पुन्टु हुनुहुन्छ, पुन्टु यता हेर्नु त, अब पुन्टु हेलो हेलो। जिन्सको होइन, जिन्स स्टाइलमा, तर जिन्स होइन, एकदम प्योर। हेर्नु एकदम कस्तो मुल्याम छ क्या बच्चालाई।
सप्लाई, डिमान्ड सप्लाई।
सप्लाई पनि गर्छौँ होइन, टक्क लाएर। यो चाहिँ हामी यहाँ ओनरलाई सोधौँ न, यो
टियर
यसको बारेमा एक दुई शब्द भनिदिनु त ल, चट्ट लाएर।
यो त पुरानो पुरानो
यो भनेको चाहिँ जिवेदाको हेयर सेरम हो होइन। यसले चाहिँ तपाईँको कपाल नरिसिङ गरेर स्मुथ बनाउँछ।
हाम्रो घर चाहिँ अब ढलाई हुनको लागि सेटिङ भइराखेको छ नि त। अनि अब सेटिङ गर्ने 5 जना हुनुहुन्छ, अनि 5 जनालाई चिया चिया खाउँ खाउँ भन्नुभयो, कसो नखाऊँ त होइन चिया नै। सो हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर आइसकेको छौँ हामी दुईजना मामु छोरा, मामु छोरा हो हो। छोरा चाहिँ मुसु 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 हाँस्दै हुनुहुन्छ मामुको भिडियोमा आएर। धेरै दिनको बाद म भिडियो बनाउन गइराखेको छु आज। अब आजदेखि चाहिँ म एकदम कन्टिन्यू भिडियो बनाउने आशाका साथ भ्लग स्टार्ट गरिसकेको छु। अनि भ्लग पनि आज चाहिँ मैले स्कुल गइवरी आएपछि स्टार्ट गरेँ होइन। एक्जाम चलिरहेछ नि त स्कुलमा, फाइनल एक्जाम सकिने बेला भयो, नानीहरूको त सकिसक्यो हाम्रो सानो नानीहरूको, अब अरूको पनि सकिने दिन आउन आँटिसकेको छ, भोलिदेखि सकिन्छ होला सायद। अनि मैले बिहान जाँदा भ्लग स्टार्ट गरेको थिइनँ, स्कुलमा थोरै क्याप्चर गरेको छु। यसो हामी टिचरहरू एक्जाम दिइसकेर निक्लिसके पछाडि त्यो पनि म यो पछाडि हाल्ने नै छु। भ्लगको स्टार्ट चाहिँ यतिखेर गरेको छु। अनि मेरो चाहिँ होइन, मलाई चाहिँ अहिलेको भाइरल, एकदम भाइरल, टु मच भाइरल भन्नुपर्छ, ज्वरो रुगा खोकी लागेको थियो नि त। अनि भर्खर भर्खर सन्चो हुँदैछ एकदमसँगले, फिट एन्ड फाइन त भइसकेको छैन, खोकी अझै खोकी चाहिँ लाग्ने क्रम जारी नै छ, तर ज्वरोहरू चाहिँ एकदम सन्चो भइरहेछ होइन, सुधार भइराखेको छ। अनि मैले यो बिचमा धेरै दिन भयो भिडियो बनाएकै छुइनँ, एकदम ग्याप लिएँ मैले चाहिँ, किनभने मलाई सन्चो नभएको कारणले गर्दा शारीरिक अस्वस्थ हुँदा एकदम मेन्टली पनि अस्वस्थ नै हुँदो रहेछ क्या, भिडियो बनाउने मनै लागेन, किनभने मलाई रुगा मर्की खोकी थियो, अनि एकदम टु मच मलाई गाह्रो भइरहेको थियो होइन। गाह्रो भए तापनि मैले आफ्नो अब दिने गरिन्छ नि कामहरू त गरि नै रहेको थिएँ, त्यही पनि मैले भ्लग चाहिँ बनाइनँ होइन, म भ्लगबाट चाहिँ ग्याप लिएको छु। तर आजदेखि चाहिँ म एकदमसँगले निरन्तर भ्लग हाल्ने कोसिस गर्नेछु भन्न चाहन्छु। अनि सर्वप्रथम त अहिलेको भाइरल ज्वरोदेखि चाहिँ सबैजना सचेत बसौँ होइन, खेला चाहिँ नसम्झौँ, एकदमसँग गाह्रो पार्दो रहेछ। यस्तो गाह्रो त मलाई अहिलेसम्म ज्वरो रुगा खोकीले त पारेकै नै थिएन, अरू त भइरहन्थ्यो जस्तो लाग्छ। तर जे कुरा पनि जब भयो तब मलाई यो जस्तो साह्रो चाहिँ केही रहेन जस्तो सबैलाई फिल हुन्छ, त्यही पनि गाह्रो छ। यसपालिको भाइरल ज्वरो चाहिँ गाह्रो नै पारो, सबैको कुरा सुन्दा एकदम गाह्रो पारो नै भन्ने छ। मेरो त सोर सोर सबै टुमचै भएको थियो होइन, यो टन्सिल खोकी एकदमले गरेर होला। अनि अहिले चाहिँ पुरै सोरहरू पुरै आइरहेछ, अनुहारमा पनि के के आएको साथीहरू, पिम्पल्सहरू हेर्नु न। अनि यस्तै छ साथीहरू, यसरी नै बितिरहेछ मेरो दिन चार्य। एसएलसी पनि सुरु भयो, एक दिन पनि मैले एसएलसीको यसपालि उतो गर्न पाइनँ होइन। साथ अब नजिकै हुन्थ्यो नि त जनसेवामा, यहीँ हाम्रो घर अगाडि नै हुन्छ जनसेवामा, तर म त्यहाँ चाहिँ गएर उपस्थित हुनै जाँदै गइनँ। त्यही पनि एसएलसीको माहौल मलाई त पुरानो आफ्नो एसएलसीको माहौल ताजा आउँछ यहाँनिर। अब भाइ बहिनीहरू भेला भएको देखेर बिहान बिहानै होइन, एकदम एक्साइटेडको साथ, कोही त 6 बजे आइपुग्नुहुन्छ, अब 8 बजेदेखि सुरु भए तापनि होइन। अनि यस्तै छ हौ साथीहरू, जिन्दगी यसरी नै चलिरहेछ। अनि मेरो बाबु चाहिँ हेर्नु न, साना, मैले बाबुको पनि कति धेरै भयो भिडियो बनाएकै छुइनँ, होइन सानी? होइन, हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न, नमस्कार गरिदिनुहोस् न सबैलाई, नमस्कार गरिदिनु, नमस्कार भन्नुहोस् न, नमस्कार भन्नुहोस् न। मान्नेवाला छैन उसको आफ्नो। ओ my God, नमस्कार गर्नुहोस्। ए थुक्यो। अनि ठुलो नानीको चाहिँ एक्जाम सकिसक्यो, अरे तल खेल्न गइरहेछ साथीहरूसँग। सरी है, खोकीले डिस्टर्ब गर। यस्तै छ साथीहरू, बोर्डिङबाट आयो अरे, खाजा खाइसक्यौँ। खाजा चाहिँ के बनाऊँ मैले त्यो पनि थोरै क्लिप्स खिचेको छु, यो पछाडि राख्छु है साथीहरू, माइन्ड नगरी यता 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 मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो सबैजना एकमुष्ट सब्सक्राइबर मेरो युट्युब फ्यामिलीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। कति धेरैजनाले त मेरो भिडियो किन आएन भनेर भनिराख्नु भएको थियो होइन। अनि खास गरी आउनुको रिजन भनेकै मलाई सन्चो थिएन होइन, त्यही भएर मैले भ्लग बनाइनँ, मोड नै डिस्टर्ब भएको थियो क्या, अनि त्यही भएर मैले भ्लग बनाएन। अन्यथा चाहिँ अरू केही होइन त्यस्तो। अब म कन्टिन्यू भिडियो ल्याउने छु भन्न चाहन्छु। अब यो बिचमा अब छुट्टी पनि छ, अब म एकदम कन्टिन्यू भिडियो ल्याउने छु भन्न चाहन्छु। जे हुन्छ लाइफमा, जे बितिरहेछ म त्यही त सेयर गर्ने हो होइन। अब दिनै मेरो जे लाइफमा बित्छ त्यही सेयर गर्ने हो म। अनि अरू त त्यस्तो केही छैन खास कुरा भन्नुपर्ने त हजुरहरूलाई। अब हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। अनि धेरै दिन पछाडिको भिडियो स्टार्ट गर्दा चाहिँ मलाई त्यो पुरानो फिलिङ्सहरू ठ्याक्कै आयो क्या, के बोल्नु, भिडियो कसरी स्टार्ट गर्नु होइन। त्यो बिचमा मलाई कन्टिन्यू गरिराख्दाखेरि सहज भइरहेको थियो नि त भिडियो, यसरी भिडियो बनाउन जे गर्दा पनि भिडियो भन्ने कुरा माइन्डमा आइहाल्थ्यो होइन। यो मैले एक हप्ता 15 दिन जति छोडेँ होला, मलाई त भिडियो गर्ने नै दिमागमा क्या कस्तो अलिक गाह्रो भयो जस्तो, क्यामेरा ठडाउँदा बोल्न कन्फ्युज भयो जस्तो, पहिलाकै फिलिङ्स टक्कै आइहालेको। तर अब भिडियो गर्ने कोसिस गर्नेछु भन्न चाहन्छु, हेर्दै गर्नुहोला। खाएर थुपारेको छ, अब म लुगा चट्टसँगले मिलाउनु पर्ने हुन्छ। लुगा बिहान धोएर गएको थिएँ अनि उठाइवरी थुपारिसकेको छ। अब चाहिँ म सब लुगाहरू टकटुक पट्याइहाल्छु। बाबु उठेर बाबुलाई पनि खुवाइसकेको छ नि त, अब ऊ खेल्छ अनि म लुगा पट्याउँछु अनि म भेट्छु हजुरहरूसँग है साथीहरू। Stay tune.
होइन, भन्नु पर्यो त सुरुमा बेनिफिट। आज के यो हुन्छ त बेनिफिट त अब एक दुई दिनमा
हामी चाहिँ यहाँ हामी यो सबैजनालाई सप्लाई भन्छ होइन,
सप्लाई, डिमान्ड सप्लाई।
सप्लाई पनि गर्छौँ होइन, टक्क लाएर। यो चाहिँ हामी यहाँ ओनरलाई सोधौँ न, यो
सबैजना यहाँ मार्केटिङ पढिसके।
टियर गर्नु बियर गरिहाल्नु।
यसको बारेमा एक दुई शब्द भनिदिनु त ल, चट्ट लाएर।
यो त पुरानो पुरानो जस्तो त।
यो भनेको चाहिँ जिवेदाको हेयर सेरम हो होइन। यसले चाहिँ तपाईँको कपाल नरिसिङ गरेर स्मुथ बनाउँछ।
आमा ल ल ल।
त्यही हो त।
देखेको छ कपाल त कि देखाउनु तपाईँले स्टाइलको ब्ल्याक हेयर
यो भनेको चाहिँ जिवेदाको होइन हेयर सिरम हो। यसले चाहिँ हजुरको कपाल नरिसिङ मात्र नगरेर स्मुदर पनि बनाउँछ।
कवितामा पनि स्टोरी एउटा हालिदिइहाल्नु त एउटा।
चट्ट लाएर यो चाहिँ मैले लिँदैछु अब यसको।
अब सीता काली मान्छे गोरी हुनुहुँदैछ।
अनि सीता म्यामले चाहिँ
म चाहिँ यो लाउँदा गोरी हुन्छु अरे, म काली छु
मलाई चाहिँ नदेखाउनु है फेरि।
खोल जस्तै, यो खोल जस्तै होइन।
त्यही भएर म लिँदैछु यहाँ।
खोल जस्तै
अब यता,
अब वैशाख एक महिनासम्ममा सीता म्यामलाई चिन्न गाह्रो गाह्रो नै छ होइन।
अब यता उसको हातमा छ त। उसले अलिक राम्रो देखाउनु।
अनि यहाँ कल्पना म्याम अहिलेको नाच देखाउनु त।
बिफोर आफ्टर।
देखाउनु त एउटा।
अहिले देखाउन तयार उता जाऊ यता है।
उफ्रिने गरी।
अनि यसको सिल चाहिँ किन तोडिएको?
यो चाहिँ कल्पना म्यामको हो,
एकचोटि दाँत हानिहाल्यो।
चट्ट लाएर हो।
माल त
यो चाहिँ बिक्रीमै छ।
सिल तोडिएको माल दिनु हुँदैन नि।
यो बिक्रीमा चाहिँ कोही इच्छुक हुनुहुन्छ भने मसँग लिएर जाँदा।
सम्पर्क नम्बर भन्नु न,
म चाहिँ थर्ड पर्सन परेँ।
त्यो चाहिँ त्यही तल राखिदिएको हुन्छ। कमला म्याम
अब दाँत चाहिँ मोती लाउनु नपर्ने भयो, हात खुट्टा
राति टर्च पनि बाल्न नपर्ने भयो भन्नु न।
टल्किने भयो।
राति टर्च बाल्नु पर्दैन, दाँत बाल्दा हुन्छ होइन। अनि कविता म्याम तपाईँको खोइ भन्नु नै हुन्न त।
यो चाहिँ मोइस्चराइजर।
मर्दमा
मोइस्चराइजर। अब यो जस्तै बट्टा जस्तो पनि सेतो हुने पऱ्यो मेरो हात, स्मुथ।
सेतो होइन, स्मुथ हुन्छ।
स्मुथ चरल चिप्लिन्छ, लुगा पनि चिप्लिन सक्छ, अलिक बाँधबुध पारेर आउनु है ल।
पेन्ट सर्ट लाएर
अनि आज ईशा म्यामले चाहिँ के लिनुभयो त खोइ?
मैले केही पनि लिइनँ।
उहाँले झन् सेट लिइसक्नु भएको छ, खरिद गरिसक्नु भएको छ।
सेन्ट यहाँ कसैले सेन्ट ए
मार्छन् क्या व्यापारीहरू। म यहाँ केही चाहियो भने सम्पर्क किन्नु कि यहाँ हो के ए साथीहरू छन् नि हाम्रा, कोही स्कुलमै भिड आउँछ।
यस्तो छ हाम्रो। अनि के छ सानी खबर? बोर्डिङबाट आएर धेरै दिन पछाडिको खाजा आजै होममेड चटपटे बनाएर सादा पिरो पनि एउटा हालेको छैन होइन छोरी? छोरी खाँदैछु नि एक बटुका होइन, मामी पनि हेल्प गर्दैछु नि। यहाँ मिस्त्रीहरूलाई चिया पकाइदिँदैछु होइन, 5 जना छन् नि त, त्यही भएर चट्ट लाएर यी मिस्त्रीहरूको लागि चिया पकाइ। पुन्टु हेलो हेलो सानवी के छ हौ? हेलो आरसी के छ?
ठिक छ।
एक्जाम सक्यो? कस्तो हुँदै थियो एक्जाम?
राम्रो।
रिजल्ट पनि हेर्न जान्छौँ हामी सबै। सानवीको पनि धेरै राम्रो होला होइन? उत्तम हो। यता हेरेर एन्सर देऊ न, पछाडि ढाडले दिन्छ कि क्या हो एन्सर? खै हेलो नमस्ते समस्ते केही छैन त। धेरै अनि धेरै दिन पछाडि आएर बिर्से कि क्या हो यिनीहरूले त हो।
ल ल गर्दिनँ।
चट्ट लाएर मेरो चाहिँ चिया पाक्दैछ। अनि एउटा मुख्य कुरा, महत्त्व कुरा साथीहरू के भने, म चिया लभरले चाहिँ चिया खानलाई छोडेको छु। सोच्नु कस्तो होला लभरले चिया खान छोडेपछि। हजुर हाम्रो घर चाहिँ अब ढलाई हुनको लागि सेटिङ भइराखेको छ नि त। अनि अब सेटिङ गर्ने 5 जना हुनुहुन्छ, अनि 5 जनालाई चिया चिया खाउँ खाउँ भन्नुभयो, कसो नखाम त होइन चिया नै। चट्ट मैले बनाइदिएँ, आफूले नखाए पनि मन मारेर बनाएको छु साथीहरू। क्यामेरामा त अर्कै अर्कै कलर देखिन्छ त हौ, यहाँ रियलमा त फेरि अर्कै कलर छ त साथीहरू। कालीलाई पनि गोरो देखाउँछ है क्या काम क्यामेरामा, यहाँ त अनि अर्कै कलर छ, यहाँ अर्कै देखायो। ठिक छ, यस्तै छ। म चिया खान छोडेको मान्छेले पनि चिया पकाउँदैछु। यस्तो छ है साथीहरू मेरो चाहिँ हल्ली चल्ली होइन। अनि टक्क ढलाइको लागि सेटिङ भइराखेको छ, सेटिङ गरिराख्नु भएको छ। अब हिजो र आज सेटिङ गर्दै हुनुहुन्छ, भोलि चाहिँ रड ओछ्याएर पर्सि शनिबार ढलाइ भन्ने छ। अब हेरौँ हुन्छ कि हुँदैन। अनि अहिले चाहिँ सिँढीको अवस्था कस्तो छ भनेर म तपाईँहरूलाई एकछिनमा देखाउँछु है। चिया पाक्दैछ, चट लाएर बक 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 पाक्दैछ। म चिया पुऱ्याइदिन्छु। हामीले चाहिँ खाजा खाइसक्यौँ। मैले चाहिँ चिया खान छोडेको छु नि त ग्यास्ट्रिक बढेर अस्तिदेखि। अनि सेन्ट पनि मगमग मगमग आइरहेछ, त्यही पनि ठिक छ। मेरो चाहिँ चिया रेडी भइसकेको छ। हेर्नु, यसमा त पुरै खान नमिल्ने गरी पो भयो त हौ। ल अब म लगिदिन्छु गाइसहरू चट्ट लाएर। ल है साथीहरू, खाना आउँ चिया। अनि बाहिर चाहिँ कलर देखियो घामले गरेर। चट्ट लाएर हाम्रो चाहिँ सेटिङ भइरहेछ। पुन्टु हुनुहुन्छ, पुन्टु यता हेर्नु त। अब पुन्टु हेलो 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 पुन्टु हुनुहुन्छ। पुन्टु सँगसँगै अर्का पन्टा पुन्टी पनि छन्। अनि हामीले चाहिँ त्यो ढोका लगाउ त, ढोका त। हामीले चाहिँ अघि सपिङ पनि गरेर आइसकेका छौँ। सपिङमा चाहिँ के गर्यौँ एउटा विशेष कुरा भने नि, लाइन छैन, लाइनै रहेन रहेछ।
सपिङ चाहिँ के गर्यौँ भन्नुहुन्छ भने के गर्यौँ,
लुगा
सानवीको लागि चाहिँ स्कुलको ड्रेस ल्याइदिएको छु भने लाइन ठ्याक्कै आयो, गर्मी भयो, फेन पल्लोको ठाउँ फेन बन्द छ।
ल ठ्याक्कै लाइन आयो।
अनि बाबुको लागि चाहिँ त ल चट्ट लाएर यहाँ हेरौँ, हामी सपिङ गरेर आएको, सपिङ विशाल बजारमा,
ड्रेस कहाँ गएर भाउजू कहाँ भन्नु न हौ इन्डियाको
रमाइलो बजारमा टक्क लाएर यता हेर, हामीले चाहिँ जिन्सको होइन, जिन्स स्टाइलमा, तर जिन्स होइन एकदम प्योर, हेर्नु एकदम कस्तो मुल्याम छ क्या बच्चालाई लगाइदिनको लागि।
होइन हौ।
हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला है साथीहरू भन्न चाहन्छु। कमेन्टमा कमेन्ट छोड्नु चाहिन्छ भने चाहिँ टक्कसँगले त्यही अनुसारको म पनि डिमान्ड लिएर आउनेछु।
यहाँ चाहिँ एउटा गोजी यहाँ पनि छ,
अनि छैन यो चाहिँ सर्ट टक्क हेर्नु
यहाँ छ गोजी, यहाँ छ
एकदम मुलायम छ क्या, हेर्दा यस्तो भए पनि एकदम मुलायम, एकदम जिन्स स्टाइलमा छ।
यो यस्तो नि गर्न पाइन्छ।
अनि यो मैले बाबुको लागि ल्याइदिएको होइन, अनि नानीको लागि चाहिँ ड्रेस लिन गएको थिएँ,
सिलाउँदैको छ
ड्रेस सिलाउन दिएको छ स्कुलको ड्रेस। अब वैशाखमा त भिड हुन्छ नि त नयाँ बच्चाहरूलाई सिलाउनको लागि, त्यही भएर छिटै सिलाउन दिएको। अनि यस्तै छ साथीहरू, हामी चाहिँ यसो नै बसिराखेको छौँ भन्न चाहन्छु। आजको भ्लग एकदम छोटो मिठो भयो, हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
खेल्न जाने नि।
आज म भ्लग यहीँ एन्डिङ गर्छु होला, त्यो धेरै दिन पछाडिको भ्लग है साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लग, अरूलाई पनि माया गर्नुभएको छ त्यसरी नै यो भिडियोलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। ल बाई।